दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै आएको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको साथ छोड्ने के सरकार ढल्दैछ त यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जताततै काँडा तेर्सिएका छन्, जताततै सरकारले भ्वाङ किन पार्यो त यसरी, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पोखरा विमानस्थलमा अनियमितताबारे कुन नेताले के के भने, कुन नेताले कति कति गरे अनियमितता, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीले प्रचण्ड विरुद्ध कसरी खोले फायर, यसबारे पनि विशेष रिपोर्ट छ। वर्षमान पुन अनन्तले गभर्नर नियुक्तिमा ठूलो आर्थिक चलखेल भएको भन्दै के के गरे त खुलासा, यसबारे महत्त्वपूर्ण जानकारी। गभर्नर र गुणाकर भट्टराईलाई रोक्न सर्वोच्च अदालतमा पूरक निवेदन परेको छ। आखिर देउबा र केपी शर्मा ओलीले मिलेर किन योग्यता नै नपुगेका व्यक्तिलाई गभर्नर नियुक्त गर्न थाले त, आखिर कसरी हुँदैछ त यस्तो, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। 4 महिनादेखि काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँ कार्यपालिका बैठक किन राखेनन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। मोरङ नेकपा एमालेमा ढकाल समूहको उदय भएसँगै ओली समूह बर्बाद हुँदै ओलीलाई विद्यादेवी भण्डारीको निकै कडा झड्का। आफ्नै कारणले केपी शर्मा ओली सरकार ढल्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री ओलीले शिक्षक महासंघका पदाधिकारीहरूबीच भेटवार्ता। प्रधानमन्त्री ओलीले पनि समाधान गर्न सकेनन् शिक्षणको सम्बोधन, यसबारे पनि विशेष रिपोर्ट छ। सरकार बिचौलिया र सङ्गुलको भ्रष्टाचारको संरक्षण गरिरहेको पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। सरकारले भन्यो फेरि फेसबुकको बन्द हुन्छ, कहिलेदेखि हुँदैछ त बन्द फेसबुक, यसबारे पनि विशेष रिपोर्ट छ। सरकार ट्र्यापमा परेको छ, जताततै उतै भ्वाङ परेको छ र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले गभर्नर नियुक्तिमा ठूलो आर्थिक चलखेल हुन लागेको खुलासा गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तिमा ठूलो आर्थिक चलखेल भइरहेको आरोप लगाएका छन्। पार्टी सम्बन्ध रोल्पा काठमाडौँ सम्पर्क सामान्य समितिद्वारा शुक्रबार चन्द्रगिरीमा गरेको कार्यक्रममा पुनले सरकार स्वार्थ समूहले अगाडि सारेका व्यक्तिहरूलाई गभर्नर नियुक्ति गर्न अग्रसर रहेको बताएका छन्। यसअघि विभिन्न नियामक निकायमा स्वार्थ समूह र बिचौलियाको स्वार्थमा नियुक्त गरेको सरकारले उनीहरूकै चाहनामा गभर्नर नियुक्ति गर्न चाहेको उनको भनाइरहेको छ। नियामक निकाय भूमिकामा रहनुपर्ने राष्ट्र बैङ्कको गभर्नर जस्तो पदमा नियुक्तका लागि अरबौंको आर्थिक ढिल भएको समाचार सार्वजनिक सञ्चार माध्यमहरूमा समेत आइरहेको भन्दै उनले आपत्ति जनाएका छन्। दर्शकवृन्द, यसैबीच यता आफ्नै कारणले केपी शर्मा ओलीको सरकार छिट्टै ढल्ने पुष्पकमल दाहाल प्रचण्डले खुलासा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार भ्रष्टाचारीलाई संरक्षण गर्न लागि परिरहेको भन्दै आफ्नै कारणबाट चाँडै केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने दावी गरेका छन्। तराई मधेस हुलाकी राजमार्ग जागरण अभियानका क्रममा कपिल वस्तुको बहादुरगञ्जमा आयोजित सभामा सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डले आफ्नो बोझ थाम्न नसकेर आफै यो सरकार ढल्ने दावी गरेका छन्। सरकार बिचौलियाहरूले चलाउन थालेको र भ्रष्टाचारमा चुर्लुममा डुबेकाले उनले आरोप लगाएका छन्। कुलमान घिसिङ लगायत उत्कृष्ट कर्मचारीहरूलाई हटाएर सरकारले गलत गरेको समेत उनले टिप्पणी गरेका छन्। यसैबीच अध्यक्ष प्रचण्डले देशमा केही बिचौलियाहरूले चलखेल गर्दा विकास निर्माणका कार्यहरू ठप्प काम अवरुद्ध भएको बताएका छन्। सरकार भ्रष्टाचारीहरूलाई रक्षा गर्नका लागि निर्माण भएको उल्लेख गर्दै प्रचण्डले भने कुलमान घिसिङ लगायत व्यक्तिहरूलाई हटाएर सरकारले गलत गर्यो, यो सरकार भ्रष्टाचारमा डुबेको र बिचौलियाले चलाइरहेको सरकार भएको बताएका छन्। आफूले भूमिहीनलाई अधिकार दिन र भ्रष्टाचारीलाई कारवाही गर्न खोज्दा आफ्नो नेतृत्वको सरकार ढलाइएको अध्यक्ष प्रचण्डको जिकिर रहेको छ। विकास निर्माण र सुशासनका लागि बिचौलियाहरूको हस्तक्षेप रोकेर सरकार परिवर्तन गर्नु जरुरी रहेको पनि उनले बताएका छन्। यसअघि आफूहरू काङ्ग्रेस एमालेसँग मिलेर ठूलो गल्ती गरेको पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका छन्।
दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षक बीचको भेटमा कुरा मिलेन, ऐन नआएसम्म आन्दोलन नरोकिने शिक्षकले चेतावनी दिएका छन्। नेपाल शिक्षक महासंघले काठमाडौँ केन्द्रित आन्दोलनलाई आज पनि निरन्तरता दिने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग शुक्रबार राति भएको 2 घण्टा लामो भेटवार्तापछि पनि परिस्थिति सकारात्मक नदेखिएको भन्दै महासंघले आन्दोलन जारी राख्ने निर्णय गरेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीसँगको संवादबारे जानकारी दिँदै शिक्षकहरूका माग स्पष्ट र शिष्टतापूर्वक राखिए पनि सरकारको दृष्टिकोणमा अपेक्षित परिवर्तन नदेखिएको उल्लेख गरेका छन्। हामी एक दुई साना माग पुरा भएर चुप लाग्ने होइनौँ। हाम्रो आन्दोलनको मूल उद्देश्य विगतका सहमति सम्बोधन गर्दै स्पष्ट ऐन मार्फत शिक्षकको हक र अधिकार सुनिश्चित गर्नु हो, अध्यक्ष सुवेदीले लेखेका छन्। प्रधानमन्त्रीसँगको भेटमा शिक्षक कर्मचारीका माग, विद्यालय शिक्षा ऐन जारी गर्ने आवश्यकता र आन्दोलनका कारण उत्पन्न परिस्थिति लगायतका विषयमा गहन छलफल भएको थियो। प्रधानमन्त्री ओलीले सरकारले सम्बोधन गर्न सक्ने विषयमा छलफल गरेर निर्णय लिने र ऐन जारी गर्न तत्परता देखाउने आश्वासन दिए पनि महासंघले आन्दोलनको विकल्प अहिले देख्न नसकेको जनाएको छ। महासंघको टोली शुक्रबार राति नै सभामुख देवराज घिमिरेसँग पनि छुट्टै छलफल गरेको थियो। छलफलमा विद्यालय शिक्षा विधेयक छिटो जारी गर्ने उपायबारे केन्द्रित छलफल भएको बताइएको छ। महासंघले आन्दोलनमा संलग्न सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई मर्यादित, संयमित र अनुशासित भएर आन्दोलनमा डटिरहन आग्रह गरेको छ। अध्यक्ष सुवेदीले स्मरण गराएका थिए। हिजोका दिनमा हामीले पाएको सबै उपलब्धि आन्दोलनको उपज हुन्, अब पनि त्यही बाटोबाट न्याय सुनिश्चित हुनेछ। शिक्षक महासंघको टोलीमा अध्यक्ष सुवेदीसँग सहअध्यक्ष नानुमाया पराजुली, महासचिव तुला बहादुर थापा र उपमहासचिव मदन राज जोशी सहभागी भएका थिए। दर्शक पनि यसैबीच चेतावनी, गभर्नरमा गुणाकार भट्टलाई रोक्न सर्वोच्चमा पूरक निवेदन परेको छ। नेपाल राष्ट्र बैङ्कको गभर्नर बनाउने भन्दै चर्चामा रहेकामा डाक्टर गुणाकार भट्टको योग्यतामा प्रश्न उठाउँदै पूरक निवेदन दिएको सर्वोच्च स्रोतले जानकारी दिएको छ। यसअघि यही वैशाख 2 गते उक्त रिटमा अल्पकालीन अन्तरिम आदेश जारी गरी तत्काल उमेर हद लागू नहुने गरी बनाइएको मापदण्ड लागू नगर्न आदेश जारी गरिएको थियो। अन्तरिम आदेश छलफलका लागि दुवै पक्षलाई बोलाउने आदेश सर्वोच्च अदालत न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले गरेको छ। यसैबीच सर्वोच्चको उक्त आदेशपछि उमेर हदको प्रश्न नउठ्ने गरी राष्ट्र बैङ्कभित्र कार्यरतबाट गभर्नर नियुक्ति हुने चर्चा चलेको थियो। त्यस्तो चर्चामा रहेका राष्ट्र बैङ्कका कार्यकारी निर्देशक डाक्टर भट्टले राजीनामा दिएसँगै सरकारको निर्णय बिनै रिटकर्ताले भट्टको योग्यतामा प्रश्न उठाएर पूरक निवेदन दिएका हुन्। अघिल्लो रिटसँग सम्बन्धित रहेको विषयमा नयाँ निर्णय भएमा अवैध घोषित गरी बदर गर्न माग पूरक निवेदनमा परेको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओली र शेरबहादुर देउवाको सेटिङमा उनलाई गभर्नर जस्तो महत्त्वपूर्ण पदमा नियुक्त गर्न लागि थियो भनेर यति बेला चर्को आलोचना पनि भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक यता भने दर्ता नगर्ने भए फेसबुक सहितका सञ्जालमा प्रतिबन्ध लाग्ने सञ्चार मन्त्री गुरुङले फेरि चेतावनी दिएका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले तोकेको म्यादभित्र दर्ता नभए फेसबुक लगायतका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्ने स्पष्ट पारेका छन्। शुक्रबार काठमाडौँमा सञ्चार विकास समूह नेपालको 9औं महाधिवेशनलाई सम्बोधन गर्दै मन्त्री गुरुङले नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल प्लेटफर्महरूले नेपालको नियमन गर्नुपर्ने तथा मान्नुपर्ने भन्दै सरकारले तोकेको म्यादभित्र दर्ता नभई प्रतिबन्ध लाग्ने स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल दर्ताका लागि सरकारले थप गरेको एक महिनाको म्याद सकिन केही दिन बाँकी रहेको भन्दै उनले फेसबुक लगायतका सामाजिक सञ्जाल दर्ता हुन नआएको उल्लेख गरेका छन्। एक महिना पुग्न 2-3 दिन बाँकी छ, केही कोही आउँदैन उनले भने सरकारलाई नै टेर्दैन। सामाजिक सञ्जाल सम्बन्धी कानुन नै सञ्चार माध्यमहरूलाई बन्द गर्नका लागि नभई नियमन गर्नका लागि ल्याइएको स्पष्ट पारेका छन्। त्यस्तै मन्त्री पृथ्वी सुब्बा गुरुङले चैत्र 15 गते काठमाडौँमा राजावादीले गरेको प्रदर्शन प्रतिगामी र संविधान विरोधी आन्दोलन भएको उल्लेख गरेका छन्। दर्शक यता सरकार ट्र्यापमा परेको छ, जताततै उतै भ्वाङ परेको छ। सरकार अहिले आफै बेहालमा छ।
जताततै असन्तुष्टि, अराजकता र अशान्तिका दृश्य बढेका छन्। यही परिस्थितिका बीच सरकारले थालेका केही काम वा भनौँ अभियानको समेत बेहाल अवस्था देखिएको छ। अमुक परिवर्तनका लागि बृहत एवं प्रभावकारी कदम नचाले मुलुकको सन्तुलनता नै डगमगाउने भविष्य देखिरहेको छ। सत्ता गठबन्धनमा दर्शक महानुभावहरू ठूलो दरार छ। देशभर असन्तुष्टिका आवाज चर्किएका छन्। अराजकता बढेको छ। सामाजिक विकृति विसङ्गतिको ग्राफ उच्च बढिरहेको छ। शान्त वातावरणको अभाव बढ्दो क्रम छ। अहिले नेपालको भित्री परिदृश्य यस्तै देखिएको छ। विशेष गरी राजनीतिक परिस्थिति कतिसम्म तरल छ भने यहाँ करिब हरेक एक वर्ष सरकारमा फेरबदल आइरहेको छ। नेताहरूको जनतामुखी यस्ता कदमले जनमुखी कदमले नेताहरूको जनता विमुख यस्ता कदमले जनआक्रोश चरम बढिरहेको छ। समग्रमा दर्शक महानुभावहरू भन्दा सरकार र जनता दुवैको अवस्था बेहाल छ। यही परिस्थितिमा सरकारले सुरु गरेका कदम वा अभियान राम्रो हुने त कुरै भएन। रोजगारीदेखि अन्य नीति एवं अभियानका कदमहरूको अवस्था पनि बेहाल नै छ। भ्रष्टाचारीहरूलाई पोस्ने, भ्रष्टाचारी बचाउने, निर्दोषलाई फसाउने सरकारको नीति जस्तै देखिएको भनेर आरोप पनि चर्को खेप्नु परेको छ। दर्शक पनि यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला।